नमस्कार। आज बजारमा आएका केही महत्त्वपूर्ण न्युजहरूको बारेमा चर्चा गर्नेछौँ। त्यसै गरेर अबको बजारमा हाम्रो रणनीतिहरू के भइरहेको छ सो सम्बन्धी पनि चर्चा गर्नेछौँ र केही न्युजबाट सुरु गरौँ, त्यसपछि हामी टेक्निकल पाटोतर्फ जानेछौँ। 10% मात्र आइपिओ जारी गर्न पाउने नीति कति ठिक? 51 कम्पनीको आउँदै 30 लाखभन्दा कम किता सेयर भनेर आएको छ भन्दाखेरि जुन 10 किता 10% मात्र आइपिओ जारी गर्न पाउने, अहिले 30% जति आइपिओहरू निष्कासन गर्न पाइराखेको छ कुनै स्टकले 50 मोटरको। त्यसपछि अन्य के गरिराखेको छ भन्दाखेरि सर्वसाधारण, त्यसै गरी वैदेशिक रोजगारी लगायतका गरेर मिलाएर त्यसरी आइराखेको छ भन्दाखेरि त्यस्तो किसिमको नीतिहरू आइराखेको छ भन्ने न्युज आएको छ। कति ठिक छ त्यो मेरो नेपाली पैसाबाट हेर्न सक्नुहुन्छ। र आजको मुद्रा स्मृति कस्तो रहेको छ है त्यो पनि पढौँ। यहाँ डलरको भाउ के भएको छ, यसले पनि निकै नै प्रभाव पारिराखेको छ। हामीले पहिले पनि चर्चा गरिराखेका छौँ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र ब्याङ्कका अनुसार आज अमेरिकी डलर 1 को खरिद मूल्य 138.90 र बिक्री 139 भने केही घटेको जस्तो देखिएको छ। र 10 बिमा कम्पनीहरूले अझै पनि के छ, 12वटाले के गरेका छन्, बुक क्लोज गरिसके, 12वटाको घोषणा हुन बाँकी रहेको छ। र यहाँ दिएको छ Citizen Life, Himalayan Line, IMA Nepal, Surya, Sanima, Himalayan IGI, त्यसै गरेर नेपाल इन्सुरेन्स, सानिमा जिसिआई, शिखर र सिद्धार्थ इन्सुरेन्सहरूले के गरिसकेका छन्, लाइफ र नन लाइफको कुरा गरेको छ, बोनसको घोषणा गरेका छन्। त्यसै गरेर लाइफमध्ये नेसनल लाइफ इन्सुरेन्स एलआइसिएन, त्यसै गरेर एसियन प्रभु, रिलायन्स सन नेपालले के गर्छ, बोनस दिन बाँकी रहेको छ। निको एनएलजी, प्रभु, राष्ट्रिय बिमा, सगरमाथा र युनाइटेडले डिभिडेन्ड घोषणा गर्न बाँकी रहेको छ। केही समयपछि यिनीहरूको पनि डिभिडेन्डहरू डिक्लेयर हुन सक्ने सम्भावना रहेको छ। एउटा अर्थ समाचारबाट ल्याउँ एउटा न्युज। यहाँ खाने तेलको मूल्य फेरि बढ्यो भनेर आएको छ। नेपाललाई श्रीलङ्का हुनबाट जोगाएका छौँ भनेर लेखिएको छ। यो हेरौँ र नेपालको स्थिति निकै नै दयनीय बनिराखेको र खर्च धान्न पनि के भइराखेको, मुस्किल भइराखेको भन्ने हिजो अर्थमन्त्रीले समेत भनेका थिए। र नेपाल सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाललाई श्रीलङ्का हुनबाट जोगाएको बताएका छन् र उनले यो काम सरकारले गरेको पहिलो काम भएको बताएका छन्। के गरिराखेको छ, विज्ञापन प्रवर्धन, विज्ञापन एजेन्सी भूमिका सम्बन्धी क्षमता विकास कार्यक्रमलाई सम्बोधन गर्दै गुरुङले नेपाललाई श्रीलङ्का हुनबाट जोगाएको भन्ने लेखेको छ। यहाँ न्युज आएको छ, हजुरले पनि पढ्न सक्नुहुन्छ। त्यसै गरेर पदाधिकारीको सम्पत्ति रोक्का गरेर भए पनि सरकारी पीडितको बचत फिर्ता गर्न सांसदको माग रहेको छ। अर्को भनेको 8 महिनामा काम खोज्दै 5.5 लाख युवा देशको रहेको छ। अर्थमन्त्रीले त्यस्तै किसिमको न्युजहरू भनेका थिए भन्दाखेरि अब जाउँ नेप्सेतर्फ। र नेप्से हामी हेर्नेछौँ नेप्सेको अबको रुट के भइराखेको छ, कता नेप्से गइराखेको छ। त्योभन्दा पहिले हामीसँग जोडिएर हजुरले कारोबार गर्न चाहनुहुन्छ भनेदेखि वाट्सएपमा यो नम्बरमा हजुरले ट्याक्स गर्न सक्नुहुन्छ। सामान्य शुल्क रहेको छ र हजुरले पनि हामीसँग जोइन भएर केही रिस्क म्यानेजमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि यो ग्रुपमा हामीसँग जोइन भएर मजाले हजुरले परामर्श लिन सक्नुहुन्छ। 9805762740 नम्बर रहेको छ। यसमा हजुरले जोइन भएर केही राहतहरू अवश्य प्राप्त गर्नुहुन्छ भन्ने हामीले जानकारी दिन चाह्यौँ। घट्दो बजारमा पनि कसरी कमभन्दा कम रिस्कहरू लिन सकिन्छ, त्यसै गरेर रिस्क म्यानेजमेन्टहरू कस्तो किसिमले लिने त्यो सम्बन्धी अपडेटहरू पनि रहनेछ। र अब भने हामी आजको चार्टतर्फ है एकदमै बजारमा के देखिरहेको छ त्यो सम्बन्धी क्लियर कट कुरा गर्नेछौँ र अब हामीले के के गर्न सकिन्छ सो सम्बन्धी पनि जानकारी गराउनेछौँ। बजार के भएको छ, एक लेभलको वृद्धि, त्यसपछि डाउन, एक लेभलको आरएसआईमा वृद्धि, ठुलो किसिमको फल भएको छ है। यहाँनिर साइडवेज बस्दा पनि आरएसआई के भएको छ, केही फल भएको छ भन्दाखेरि आरएसआईको लागि कम्तीमा पनि अब 30 को लेभल है, 44 भन्दा तल गइसकेपछि यो बिचमा कस्तो किसिमको रियाक्सन गर्छ यहाँ हेर्नु त, युजली फल हेरौँ, एक पहाड जस्तो बनाएर यहाँनिर रोकिने प्रयास, त्यसपछि फल, फेरि यहाँनिर रोकिने प्रयास, फेरि फल भइरहेको छ। 40 को लेभल सपोर्ट रहेको छ। यहाँदेखि सपोर्टको कुरा गर्ने हो भने एउटा यो सपोर्ट रहेको छ, दोस्रो सपोर्ट भनेको यहाँ हुनेछ, तेस्रो सपोर्ट भनेको लगभग 34 तिर रहेको छ भन्दाखेरि बजारहरू घट्दाखेरि आरएसआई पनि त्यस्तै किसिमले घट्नेछ। एउटा सपोर्ट यो, त्यसपछिको सपोर्ट यो र बलियो सपोर्ट अहिलेको लागि कुरा गर्ने भनेदेखि यो एरिया है, यसको पुच्छरको एरिया भन्नुपर्छ, लगभग 2660 को एरियामा सपोर्टहरू रहेको छ। अब त्यो एरिया पनि के गर्छ, लगातार भत्काउँदै जान्छ भनेदेखि त्यसपछि हामीले एक्जिट बनाउनु पर्छ। विकलीमा बजारलाई हेर्नेछौँ, बजार के देखिराखेको छ त भन्दाखेरि विकलीमा अझै पनि पोजिटिभ छ, त्यति नेगेटिभ भने विकलीमा भइसकेको छैन। विकलीमा क्यान्डलहरू जुन किसिमको अगाडि बढिराखेको छ त्यसले के देखाउँदैछ भन्दाखेरि र आन्दोलनहरू जुन चर्किराखेको छ त्यसले केही प्रभाव पारे पनि अन्य कुराहरू भनेको प्रभाव पार्ने साइकोलोजी है। साइकोलोजीले के गर्दैछ भन्दाखेरि एकपछि अर्को किसिमको ट्र्यापमा पार्ने काम गरिराखेको छ। मान्छेहरू सोचिराखेका छन् अब घट्छ घट्छ घट्छ, त्यसैले घटाइराखेको छ र सपोर्ट भनेको 2663 तर्फ रहेको छ। यो बलियो सपोर्ट रहेको छ। बजार अहिलेसम्मको कुरा गर्ने भनेदेखि यो घटेको लेभलदेखि हेर्नु त एक लेभलको योदेखि राइज, फेरि सब यो लेभलमा के गरेको छ हाई, त्यसपछि सपोर्ट, फेरि एक लेभलको राइज, फेरि रिटेस्ट गर्नको लागि यो च्यानलमा आइराखेको छ है। त्यसपछि यहाँदेखि यसरी बजार के जान सक्छ, माथि जान सक्ने प्रोबेबिलिटी नै हाई हुनेछ। फेरि एक लेभलको के हुन्छ, यहाँदेखि डिस्ट्रिब्युसन चल्न सक्छ अथवा यसरी हायर आएको श्रृङ्खलामा बजार जाँदैछ। यो एरिया भनेको सपोर्टिभ एरिया रहेको छ लगभग 2630। यो एरियादेखि है यसरी बजारले के गर्न सक्छ, मुभहरू लिन सक्ने देखिराखेका छौँ। र अहिले त्यति डराउनु पर्ने अवस्था छैन, केही पोजिसनमा भने डराउनु त पर्छ, तर त्यति खासै किसिमको युजले मैले देखिरहेको छैन। बजारको जुन गति रहेको छ एकदमै राम्रो किसिमको बुलिस सेन्टिमेन्ट, विकलीमा आरएसआईमा पनि त्यति डराउनु परेन, एमएसिडीबाट पनि हामी पोजिटिभ रहेका छौँ भन्दाखेरि एभ्रिथिङ अहिले बजार घटे पनि त्यति साह्रो नेगेटिभ भइराखेको छैन, ब्याजदर घटिराखेको छ। त्यसै गरेर के छ, नयाँ गभर्नरको कुराहरू आइराखेको छ, तर एमएसिडीमा सेल सिग्नल भ्यालिड भएको छ। केही लेभल यो लेभलसम्म आएर त्यसपछि पुल ब्याक हुन्छ भनेदेखि फेरि बाई सिग्नलहरू भ्यालिड हुन सक्छ। र यो हाम्रो वाट्सएप नम्बर रहेको छ, यसमा हजुरले कल गरेर अथवा मेसेज गरेर मजाले के गर्न सक्नुहुन्छ, ग्रुप लागि सक्नुहुन्छ। बढी चार्ज रहेको छैन र मान्छेहरूले केही पाउनुको लागि सानो पाउनु पनि पर्छ साथीहरू, त्यो पनि हामीले राखेका छौँ। मान्छेहरू 20-20, 30-30 हजार लस गरिराखेका छन्, सानोतिनो एमाउन्ट ग्रुप जोइनका लागि गर्न सक्दैनन् भने त्यसपछि उनीहरूलाई नै घाटा हुन्छ। स्टक वाइज जाउँ हामी, पहिले ठुलो स्टकबाट चर्चा गरौँ जुन साइडवेज बसिराखेको छ।
एक लेभलको खेलाडीहरूले राम्रो किसिमले होल्ड गराइराखेका छन् यो लेभलमा। यो भनेको कुनै सानो कुरा होइन। 2 करोड कित्ता भएको स्टकलाई यो माथिल्लो रेन्जमा 6 नम्बर ब्रोकरले साह्रो होल्डहरू गराउनु भनेको ठुलो कुरा हो है। त्यो पनि कित्ता सङ्ख्या हेरौँ त लगभग 7 लाख, 10 लाख, 8 लाख, 8 लाख जति कित्ताहरू एउटै रेन्जमा यसरी होल्ड गराएको छ भन्दाखेरि ह्युजली एमाउन्ट है। म एकचोटि त्यो कति कित्ताहरू होल्ड गराइराखेको छ सानो टाइम फ्रेममा त के देखाउँछ भन्दाखेरि निकै नै देखाउने हो, तर के छ यहाँ हेरौँ है, लगभग यो लेभलदेखि नै होल्ड गराएको कित्ताहरू हेर्ने भनेदेखि लगभग 6.64 लाख कित्ता जति त होल्ड गराएको छ है। एकदमै ह्युज मात्रामा के गराएको छ, होल्ड गराएको छ है। र यहाँदेखि अब सपोर्ट लिएर माथि जान्छ भनेदेखि यसको टार्गेटहरू 1468देखि 1600सम्मको टार्गेटहरू हिट हुने देखिराखेको छ। बाईको लागि कसैले पनि सजेस्ट रहेको छैन। यो एरियाभन्दा पनि ब्रेकडाउन गरेर आयो भनेदेखि त हामीले 1200को लेभल भनेको पर्फेक्ट बाई पहिले पनि चर्चा गरेर अब ठुलो टाइम फ्रेममा हेर्नुपर्छ। किन भन्दाखेरि पुरानो हाईलाई टच गरेर यो के भएको भन्दाखेरि फल भएको है। यो एरियालाई यसले के गरेको रिजेक्सन गरेर फल भइराखेको छ। अब यो एरियालाई तोडेर जान्छ भनेदेखि अवश्य पनि 1400-1500सम्म यसले जानेछ है। कारण टार्गेटहरू निकाल्दाखेरि यसरी निकाल्ने होइन, यहाँदेखि पनि रिजेक्सन पायो भनेदेखि सपोर्टहरूको कुरा है 1181मा बलियो सपोर्ट, अब यो एरिया सपोर्ट 1241, त्यसपछिको सपोर्ट भनेको 1100मा धेरै राम्रो सपोर्ट देखिरहेको छ। अहिले स्टिल धुवाधार बुलिस, डेलीमा भने केही सेल सिग्नल भ्यालिड छ, त्यसकारण केही वेट एन्ड सी गर्दा नै उपयुक्त राखेको छु है। आरएसआई 71देखि नै बढ्छ भनेदेखि त्यसपछि त्यसै गरी अर्को स्टक हेरौँ हामी, एचआरएललाई हेरौँ। एचआरएलको हिजो पनि चर्चा गरेका थियौँ। यो लेभल भनेको बाइङ जोन हो, यहाँ आउँछ भनेदेखि यसलाई पनि के गराएको छ भन्दा माथिल्लो लेभलमा हेरौँ त, यस्तो यति कित्ताहरू ह्युजली कित्ताहरू हेरौँ त, यहाँ पनि लगभग 1 करोड 25 लाख कित्ताहरू माथि नै होल्ड छ है। 3 करोडमध्ये 1 करोड 25 लाख कित्ताहरू यो लेभलमा बाई गरेर होल्डिङमा छ भन्दाखेरि त्यो भनेको ह्युज एमाउन्ट है। र अहिलेको लागि सपोर्ट एरिया भनेको लगभग आइसकेको छ। क्लियर रूपमा विकलीबाट बताउँछ सपोर्टहरू लगभग 990को आसपासमा यसको सपोर्ट छ र त्योभन्दा तल आयो भनेदेखि बलियो सपोर्ट भनेको यो छ है। 960देखि 80को रेन्जहरूमा सपोर्ट छ। विकलीबाट एकदमै पोजिटिभ छौँ, त्यति डराउनु परेन। एनआरआइसी माथि जान्छ भने पनि यो पनि एक लेभलको माथि जान्छ है। चार्टमा हेर्नु भने हायर हाई, यो हाई, यो हाई, यो हाईलाई बिट गरेको छ। एकचोटि केही साइडवेज, त्यसपछि के गर्न सक्छ भन्दाखेरि राइज अप दिन सक्ने देखिरहेको छु। त्यसै गरेर अर्को भनेको सोना रेटेड स्टकहरू केही हेरौँ। सोनालाई पनि खेलाइराखेका छन् है। लगभग 22 नम्बरले सायद यसमा के छ इन्भल्भ रहेको देखिरहेको छ। होल्डिङमा हेरौँ 22 नम्बर लाखभन्दा माथिको कित्ताहरू हामी देखेका थियौँ भन्दाखेरि आज केही सेल गरेको रहेछ है। आज केही कित्ताहरू सेल गरेको छ। सेलरमा 22 नम्बर त्यति त गर्यो, 3000 कित्ता जति सेल गरेको छ त 22ले। सोनालाई हामीले अब अपरेटरहरू त त्यति खासै छैन। 22 नम्बर लागेको छ भन्दाखेरि लागेको थियो, केही एक्जिटहरू देखेको छ, आयो भनेदेखि यो लेभल 460को रेन्जहरूसम्म हामीले मजाले उठाउन सक्छौँ। एउटा एरियामा होल्ड गराएको छ, एक लेभलको के गिरावट हुन्छ भनेदेखि त्यो भनेको बाइङ अपर्च्युनिटी है।
गरेर विकलीबाट पनि फल भइरहेको छ। कम्तीमा 470देखि पुल ब्याक गरेको थियो भन्दा अघि अहिलेसम्म भनेको बजार माथि नै रहेको छ। यो ट्रेन्ड लाइन जहिलेसम्म टुट्दैन तहिलेसम्म हामीले बाइक होला। अहिले 467सम्म आउन सक्ने देखिरहेको छ, त्यो एरियासम्म बाई गरेर केही पोजिसन। त्यसै गरेर अर्को भनेको जिसिआइएल रेटेड स्टक रहेको छ। एकदमै ठुलो मात्रामा यसमा के भयो यहाँ हेरौँ त, यो एरियादेखि बढाउन सुरु गरेको कुन लेभल ह्युजली भोल्युम आएको थियो लगभग 1,58,000 किता र अहिलेसम्म पनि यो के छ भन्दाखेरि ह्युजली रूपमा एकुमुलेसन जस्तै चलिरहेको छ। सिआइलाई हेर्न सकिन्छ र यसमा खेलाडीहरू लागेका छन्। अहिले त्यति के देखिएको छ भन्दाखेरि फल त फल भइरहेको छ, ह्युजली फल छैन है, त्यो पनि बुझ्नु पर्यो हामी। अझै पनि बढाउने पोटेन्सियल रहेको छ। टार्गेटको रूपमा 620सम्म टार्गेटहरू लिन सकिन्छ। विकलीबाट पोजिटिभ नै रहेको छ र विकलीबाट क्यान्डलहरू हेर्ने भनेदेखि एक लेभलको वृद्धिको प्रयास ट्याक्कै यो रिजेक्सनबाट यो के भएको भन्दाखेरि यो क्यान्डल है, यो हाईलाई हेर्नु पर्यो। यो एरियादेखि यसले रिजेक्सन पाएको एकचोटि केही सपोर्टसम्म आएर लगभग 530को एरियासम्म आएर त्यसपछि सम्मको टार्गेटहरू लिन सकिन्छ है। सिजिएच हेरौँ, चन्द्रगिरी हिल्स आज बियरिस किसिमको क्यान्डलहरू फर्मेसन गर्यो, यसले बढ्ने प्रयास गरेको छ। यो भनेको पोजिटिभ थिङ रहेको छ। हेरौँ त, यस्तो ठुलो कित्ता भएको स्टकले पनि बढ्ने प्रयासहरू गरिरहेको छ र घटेर आयो भनेदेखि 850मा बाइङ छ है। अहिलेको लागि त्यति अतासिएर बाई गर्ने सेटअप बनिसकेको छैन। यो लेभल भनेको बाइङ है, एकदमै बाइकका लागि हेर्दै हुनुहुन्छ भनेदेखि तल्लो रेन्जमा 860 विकलीबाट पोजिटिभ छ। त्यसै गरेर लो क्याप हाइटोहरू हजुरले हेर्दै हुनुहुन्छ भनेदेखि एसपिएचएललाई हेर्न सक्नुहुन्छ। एकदमै लगभग बाइङको नजिक आएको स्टक है, एकदमै बाइङ जोनमा पुगेको स्टक र त्यो एरियादेखि फर्किएको स्टक छ। अब यो घट्दो बजारमा चल्ने भनेको लो क्यापहरू है, त्यो पनि हजुरले बुझ्नुहोला। एक लेभलको लो क्यापहरूमा के देखिन्छ, राइजअपहरू देखिने मैले देखिरहेको छु र हजुरहरूसँग पनि लो क्यापहरू छ भनेदेखि अल्टा घटिराखेको लो क्याप भन्दा पनि केही मोमेन्टमहरू आउन सक्ने लो क्यापहरू, यस्तो किसिमको लो क्यापहरू हेर्न सकियो र ट्याक्कै 50को लेभलमा आरएसआई पुगेको छ। एक लेभलको यसमा राइजअपहरू दिन सक्छ, लगभग 850सम्मको टार्गेटहरू लिन सक्यो है। त्यसै गरेर अर्को स्टकहरू हेर्ने भने मान्डु ह्युजली रूपमा घटिराखेको छ, मान्डु पनि हेर्न सकिन्छ। तर यहाँदेखि च्यानललाई लिने हो भनेदेखि केही ब्रेकडाउन गरेको छ है। अब आउने भनेको सपोर्ट 800, मैले मेरो पुरानो भिडियो पनि हजुरले हेर्नुहुन्छ भनेदेखि यो सपोर्ट है 871 माथिबाट फर्किएन भनेदेखि त्यसपछि भनेको 850सम्मको र्यालीहरू यसले घटाउन देखिरहेको छ। अर्को बेस्ट स्टकमध्ये मलाई लागिराखेको है, रुरुको के भइराखेको छ, यो यस्तो च्यानलमा गइरहेको छ, ट्याक्कै हायर आएको श्रृङ्खलाहरू क्रिएट गरेको छ भन्दाखेरि यहाँ ट्याक्कै सपोर्ट लिएर माथि गयो भनेदेखि यसको टार्गेट 900सम्म लिन सकिन्छ है। यो एरियाको ब्रेकआउट हेर्नु पर्यो हामीले, यो च्यानलको 800को ब्रेकआउट गरेर गइदियो भनेदेखि 900सम्मको टार्गेट इजिली अचिभेबल देखिरहेको छ। ठुलो टाइम फ्रेममा पनि हेर्छौँ भनेदेखि लगभग अझै पनि केही गिरावटहरू भयो त्यसपछि पुल ब्याकहरू दिन सक्छ, आइरहेको श्रृङ्खलामा अहिलेको लागि रहेको छ है। पछि जिएचएल अपरेटेड स्टक यहाँसम्म आयो भनेदेखि बाईको लागि सजेसन छ। अझै पनि 280 85सम्म 290सम्म पनि पाउनुहुन्छ भनेदेखि 340को टार्गेटहरू लिन सकिन्छ। अर्को स्टक भनेको हाम्रो बिएचपिएल पनि, यो पनि वाच लिस्टमा नै रहेको थियो, तर रिस्क बढी छ है, रिस्क छ। सपोर्टबाट नै फर्किराखेको छ भन्दा टार्गेटहरू लिनुहुन्छ भनेदेखि 1160सम्मको टार्गेटहरू, यो एरियासम्मको टार्गेटहरू जान सक्छ, तर रिस्क धेरै छ। जसले रिस्क टेकन गर्न सक्ने क्यापेसिटी छ त्यो साथीहरूले यसमा बाइकको लागि हेर्न सक्नु। विकलीमा सेल सिग्नल अझै पनि आएको छैन है।
एक लेभलको हेर्ने भनेदेखि भोल्युम पनि हाई आइराखेको छ। साइड हजारको बाई गरेको छ, म्याचिङ गराएर बढाइराखेका छन् है। टूले म्याचिङ गरेर बढाइराखेको छ। होल्डरमा को छ त्यो हेर्नु है। कति छ? 1700 किता, 77सँग 10,000 किता रहेको छ। 10,065ले बेचेको छ भन्दाखेरि यसमा रिस्क हुन्छ है यस्तो स्टकहरूमा। साइडमा पनि के छ, 92 म्याच गराएर सेल गरेर बाईको लागि तल्लो लेभल 1000सम्म आयो भनेदेखि बाईको लागि हेर्न सकिन्छ। र अर्को भनेको भइसकेको छ अन्य स्टकहरूलाई। अब योबाट हेरौँ है, यसमा के भइराखेको छ भन्दाखेरि एक लेभलको बाइङ जोनमा आएको थियो, अझै पनि बाइङ जोन नै देखिरहेको छ। यो एरियाको बाइङ जोन है 480 70सम्मको बाइङ जोन हो। यहाँदेखि पुल ब्याक गर्छ भनेदेखि 515सम्म टार्गेटहरू लिन सकिन्छ। अहिले राम्रो देखिरहेको छ, बाइङ जोनमा देखिरहेको छ है। माथिदेखि हेर्छौँ भनेदेखि एउटा ट्रेन लाइनको पनि किसिमको बनिराखेको छ कि त यो एरियाको ब्रेकआउट भयो भने चाहिँ बाई गर्नु पर्यो। 521सम्मको टार्गेट देखिन्छ है। ओएचएल हेरौँ, ओरिएन्ट होटलको कुरा गर्ने भनेदेखि एक लेभल फल भइराखेको छ र अब बाइङ अपर तल्लो साइडदेखि हेर्छौँ भनेदेखि यो बाइङ नजिक आइरहेको छ। 892 बाइङ विकलीमा पनि त्यस्तै देखिएको छ। बाई आएर सेल आएको स्टक हो। केही समय वेट गर्नुहुन्छ भनेदेखि बाईका लागि नै देखिरहेको छ है। त्यसै गरेर एमएनबिबिएल हिजो घटेका स्टकहरूलाई वाच लिस्टमा राख्नुहोला। यी स्टकहरू फेरि त्यही स्थानमा आइसके, जुन स्थानबाट बढ्न सुरु गरेको त्यही स्टक हो, यी स्टकहरू त्यही आएका छन् भन्दाखेरि फेरि घट्ने जस्तो देखियो। यो भनेको बाइङ एरिया 363सम्म विकलीबाट पनि अझै घट्न सक्ने देखिँदैछ। त्यसै गरेर केएसबिबिएल रहेको छ, कामना सेवा विकास ब्याङ्क एक लेभलको बढाइ फेरि घटिराखेको छ भनेदेखि यो ट्रेन लाइनमा ट्याक्कै सपोर्ट लिएको छ। भोल्युम अस्ति परेको थियो, त्यसपछि भने फल भएको छ भन्दाखेरि अझै केही यो च्यानलमा गइराखेको छ। टार्गेटहरू हेर्ने भनेदेखि 486सम्मको टार्गेट हामीसँग हुनेछ है। कामना सेवा विकास ब्याङ्क स्टिल रुममा सेल सिग्नल भ्यालिड छ है। त्यसै गरेर अर्को भनेको एक्सेल डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। एडिबिएलको कुरा गर्ने हो भनेदेखि ठुलो किसिमको खेलाडीले टप लगाइदिएका छन्, यसमा पनि वृद्धि गरायो छोडिदिएका छन् भनेदेखि सपोर्ट खोज्ने हो भनेदेखि यो एरियाको सपोर्ट त्यहाँसम्म घट्न सक्छ, युजली घट्न सक्ने देखिएको छ। वेट भनिराखेँ मैले। त्यसै गरेर एमडिबी डेभलपमेन्ट ब्याङ्क हेरौँ, एमडिबीले फल गरेको छ, हिजो नै चर्चा गरेका थियौँ। एक लेभलको अझै पनि गिरावट हुन्छ है। यो एरियासम्म 600को एरिफेरीमा आउन सक्ने मजाले देखिरहेको छ, फलहरू भइरहेको छ भन्दाखेरि न्यू बायर हो भनेदेखि होल्ड गर्नुहोला। यहाँदेखि पनि सपोर्टको नजिक रहेको छ, यहाँदेखि पनि फल हुन्छ भनेदेखि त्यसपछि 600को एरिफेरीमा आउँछ है। क्लियर कट कुरा है। अब माइक्रोबाट जिएमएफपिएस गणपतिलाई हेर्दाखेरि एक लेभलको ठुलो किसिमको फल भयो, दुई क्यान्डल दुई हप्तामा ठुलो घटेको छ। अब केही राइज अपहरू लिन खोजिरहेको छ। लगभग 1730 भन्दा माथि गयो भनेदेखि ओके नै रहेको छ। अहिले त्यति डराउनु परेन, वेट गर्न सकिन्छ। त्यसै गरेर जेबिएल जीवन विकास हेरौँ, 1368मा पुगेको छ। विकलीबाट हेर्छौँ भनेदेखि सपोर्टमा आएको छ है। बाईको लागि हेर्न सकिन्छ। माथिदेखि पनि एउटा च्यानलको ड्रप हुन्छ भनेदेखि यो ब्रेकआउट गरेर माथि गएको स्टक छ, त्यति अहिले डराउनु पर्ने हामीले देखिराखेका छौँ है।
त्यसै गरेर अर्को स्टक हाम्रो बिबिसी एक लेभलको वृद्धि भएको छ। बिबिसीको कुरा गर्ने भनेदेखि लगभग हिजो अपरेटरहरूले चलाएको स्टक अन्तिमतिर खिचेको थियो, यसलाई मैले हिजो पनि चर्चा गरेको थिएँ। र यो एरियादेखि है 5200 कोदेखि बढेको छ, 5000सम्म आयो भनेदेखि त्यसपछि हेर्ने हो यो खेलाडीहरूले बढाएको, यसमा बाइकको लागि अहिले त्यति आत्तिएर जानुपर्ने देखिरहेको छ। सिकेएचएल चिराखुवा हाइड्रो पावर हेरौँ, लोकेप यस्तो स्टकहरू बरु हेर्न सकिन्छ। बाइङ जोन पनि हामीले चर्चा गरेका थियौँ। बेस भनेको यो एरिया रहेको छ अहिलेको लागि। लगभग 625को एरियासम्म आउँछ भनेदेखि यसलाई पनि हेर्न सकियो। विकलीबाट पनि हेऱ्यौँ भनेदेखि एक लेभलको केही गिरावटपछि बाइङको लागि उपयुक्त देखिरहेको छ। विकलीबाट भने 50को लेभल आरएसआईबाट बढ्छ भनेदेखि सकिन्छ है। र त्यसपछि हाम्रो अर्को स्टक भनेको आइएचएल पछि विकलीमा हेर्नुपर्छ। विकलीबाट के हुन्छ भन्दाखेरि यो लेभलबाट फर्किनु पर्ने हो। अब यहाँदेखि पनि फल आयो भनेदेखि त्यसपछि 676 है। एमसिएचएल हेरौँ, एमसिएचएल अहिले राम्रो देखिरहेको छ। यो लेभलसम्मबाट फर्किनु पर्ने हो, ट्याक्कै यो लेभलदेखि फर्किनु पर्ने हो। यहाँदेखि के भएको छ, एक राइजअप, यो सपोर्टको एरिया रहेको छ। ट्याक्कै अझै पनि लगभग 570तिर पाउनुहुन्छ भनेदेखि बाइका लागि विकलीमा सेल दिए पनि बाइका लागि सजेसन मैले गर्दैछु। र यसको वृद्धिको टार्गेट भनेको 652सम्म जान सक्छ है। त्यसै गरेर पिएमएलआई हेर्नु होला। पिएमएलआई के देखिरहेको छ, एक लेभलको माथि छ अहिले, त्यति साइडवेज जस्तो बिताइराखेको छ भन्दाखेरि त्यति बाइको लागि होइन। र घटेर केही लेभल यो एरियासम्म अथवा साइडवेज बसेर पनि 570सम्म आउँछ भनेदेखि के गर्न सक्नुहुन्छ, यहाँले बाइका लागि हेर्न सक्नुहुन्छ। एरियामा आएपछि डेलीबाट के देखिरहेको छ, केही घट्ने देखिरहेको छ भन्दाखेरि यो लेभलसम्म देखिरहेको छ है। त्यसै गरेर अर्को स्टक भनेको आरएलआई अपरेटेड स्टक रहेको छ। अपरेटेड स्टकमा के भइरहेको छ हेर्नु त, एक लेभलको हाईमा नै सस्टेन गराएको छ है। यसलाई एकदमै माथिल्लो रेन्जहरूमा यसरी नै सस्टेन गराएको छ भन्दाखेरि एक लेभलको वृद्धि, त्यसपछि डाउनफल, फेरि वृद्धि, त्यसपछि के भएको छ डब्लु प्याटर्नमा अघि बढेको छ। र यसको सायद मेरो विचारले अब पक्कै पनि माथि बस्छ भनेदेखि केही बोनसको न्युजहरू आउनुपर्छ है, मेबी है। यहाँ नै बस्दियो भनेदेखि बोनसको न्युजहरूले यसलाई के गराइराखेको छ, माथि नै सस्टेन भइराखेको जस्तो देखिरहेको। बजार घट्दा पनि यो नघट्नु भनेको के हो, केही बोनसहरूको न्युजहरू आएर यहाँ हेर्नु त, यति क्यान्डलहरू लगभग कुन महिनादेखि यो लेभलमा नै सस्टेन सिएलआईमा देखेका थियौँ। यस्तै एडजस्टेड चार्टमा हेर्दाखेरि क्लियर रूपमा के गराएको थियो भन्दाखेरि एक लेभलमा सस्टेन गराएर बसाएको थियो, यहाँ बसायो त्यसपछि योबाट बस्नुपर्छ है, यस्तो लेभलकोबाट हजुरले। त्यसै गरेर एनएलआइसीलाई हेर्नु होला। एनएलआइसी पनि राम्रो स्टक छ, घटेर आयो भनेदेखि यो लेभल ग्याप फिल गर्न लगभग 760सम्म आयो भने बाइकको लागि अपर्च्युनिटी। अब जाउँ हामी ब्याङ्कबाट, एनएमबी ब्याङ्क हेरौँ। एनएमबी ब्याङ्क पनि लगभग 254को रेन्जहरूमा आएको छ, यो लेभलहरूसम्म आएको छ।
यहाँदेखि एउटा लाइन ड्रप गर्छ भने अझै घट्ने देखियो है, 246सम्म आउन सक्छ। त्यसपछि बाइङ अपर्च्युनिटी टार्गेट 274। केबिएल हेर्नु होला, घटिराखेको छ, बेरिस किसिमको मारुबोजु बनेको छ, तर इन्गल्फ गरेको छैन भन्दाखेरि 200को एरिफेरीमा बाइको लागि हेर्न सकिन्छ। भोल्युमको साथ छैन, त्यो पोजिटिभ कुरा गर्दाखेरि। कर्भो हेरौँ, कर्भो ब्याङ्कलाई हेर्दाखेरि यो आइभन्दा लो बनाएको छ भन्दाखेरि 210को एरियामा बाइको लागि है, 8देखि 210। विकलीमा हेरौँ, शानदार फल भइरहेको छ, एक लेभलको डिस्ट्रिब्युसन पहिला थाहा छ फल भइरहेको छ। यो सपोर्ट एरिया भनेको 210देखि 12 है, यो एरिया भनेको यो सपोर्ट छ, यहाँनिर केही पुलब्याकहरू दिन सक्छ है यो स्टक। फ्ल्याग प्याटर्नको क्रिएसन भइरहेको छ, यहाँदेखि बढ्छ भनेदेखि यति लेभलको यसको राइज अप देखिन्छ है पछि। बुल मार्केटमा 400 क्रस गर्न सक्छ यो एरिया गरेर 272सम्म बाइङ है। राम्रो स्टकहरू यो घटेको अवस्थामा है, एकदमै लो क्याप स्टक मध्ये रहेको छ यो, अल्ट्रा लो क्याप दोस्रो नम्बरको एस। 623 है एससिबी। र अहिलेको लागि यति नै, अपडेटका साथ उपस्थित हुन्छौँ। हवस्।